भारतीय बजारमा खुला रूपमा बिक्री हुने लागु औषध खुल्ला नाकाको फाइदा उठाउँदै नेपाल भित्रिने क्रम रोकिएको छैन। आइतबार आयोजित एक कार्यक्रममा स्थानीय राजनीतिक नेतृत्व र दुवै देशका सुरक्षा अधिकारीहरूले लागु औषध रोक्न भइरहेको प्रयत्नबारे उल्लेख गरेका थिए। रुपैडिया नाकाबाट 3 वर्ष यता लागु औषध तस्कर सम्बन्धी मात्रै झन्डै 400वटा मुद्दा बाँके प्रहरी कार्यालयमा दर्ता भएको छ। 2014 र 15मा 99, 2015 र 16मा 78, 16 र 17मा 114वटा मुद्दा लागु औषध तस्कर सम्बन्धी दर्ता भएको छ। तस्करमा नेपाली नागरिकले भारतीय नागरिकसँग मिलोमतो गरेको प्रहरी निरीक्षक वीरबहादुर थापाले बताउनुभयो।
हामी कहाँ आउने जति पनि ब्राउन सुगर छ, जति पनि नाइट्रोजेपाम छ, कोरेक्स छ, यो तिनवटा चिज हाम्रो आउने ठाउँ भनेकै इन्डिया भएको छ। अहिले यो नेपालमा आउने भित्रिने चिज यसको नानपाराबाट आउँछ, बहराइचबाट आउँछ, रुपैडियाबाट आउँछ। त्यहाँका केही निश्चित एजेन्टहरू छन्, ठाउँहरू छ र त्योबाट हाम्रो नेपालमा भित्रिरहेको अवस्था छ।
भारतीय बजारबाट ब्राउन सुगर, नाइट्रोजेपाम, कोरेक्स भित्रिने गरेको प्रहरीले बताएको छ। यस्तै नेपालबाट चरेस र कच्चा अफिम भारतीय बजारमा तस्करी हुने गरेको छ। भारतीय सीमा सुरक्षा बलका डेपुटी कमान्डर शैलेन्द्र कुमार पाण्डेले लागु औषध रोक्न कानुन भन्दा पनि जनचेतनामूलक कार्यक्रम आवश्यक भएको बताउनुभयो।
इसको जब तक सामाजिक सहभागिता जब तक इसमें ना हो, जब तक इसमें सिविल सोसाइटी का जुड़ाव ना हो, जब तक इसमें हम लोग इसके रूट कॉज पे, जैसे एसडीएम साहब ने बताया, रूट कॉज पे जब तक हमला ना करें, तब तक इस समस्या को पूरी तरीके से रोका नहीं जा सकता।
बाँके क्षेत्र नम्बर 1 का सांसद देवराज भारले लागु औषध नियन्त्रणका लागि सरकारले कडा कानुन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
आज नेपाल के युवा पीढ़ी ऐसे बर्बाद हो जाएगी, नेपाल का भविष्य कैसा होगा? इसलिए इन राष्ट्र का भविष्य को देखते हुए इस पर जरा सबका ध्यान आकृष्ट होना चाहिए। बहुत सीरियस मामला है, सीरियस तरीके से लेना चाहिए।
बाँकेका स्थानीय राजनीतिक दल, प्रशासन, नागरिक समाज लगायतले लागु औषध रोक्न आफ्नो तौरबाट पहल गर्ने प्रतिबद्धता जनाएका छन्।